साथीहरू, आजको यस भिडियोमा मैले एउटा विवाहित स्त्री जसको भित्री आत्माले खोजेका इच्छा र पोख्न नसकिएको भावनालाई आफ्नो पार्टनरले बुझ्ने कोसिस गर्नु पर्दछ, जुन अदृश्य हुन्छ भन्ने कुरालाई आजको यस भिडियो मार्फत बुझाउने कोसिस गरेको छु। भिडियोलाई अन्तसम्म हेरी सहयोग गरिदिनुहोला। साथै यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब अधुरो यौन प्यास कथा यहाँबाट सुरु हुन्छ। सन्ध्या एक सभ्य गृहिणी थिए। उसको जीवन राम्रै चलेको थियो, श्रीमान, छोरी र समाजको सम्मान। तर भित्रभित्रै ऊ अधुरो महसुस गर्थे। के के अधुरो थियो ऊ आफैलाई पनि थाहा थिएन। ऊ एउटा यस्तो दुनियाँ चाहन्थे जहाँ उसलाई पनि कसैले चाहिएको होस्, यौनिक तरिकाले होइन मात्र, तर आत्मासम्म छुने भावनाले। उसको श्रीमान रवि सधैँ व्यस्त हुन्थे। व्यापार, फोन, मिटिङ अनि सुत्दा थकित अनुहार। सन्ध्याको स्पर्श अब उनीलाई तातो जस्तै लाग्थ्यो, बेस्वाद र आवश्यकता मात्र। कहिलेकाहीँ जब ऊ ऐनामा आफूलाई हेर्थी, उसले देख्थी एक स्त्री जसलाई अरूले हेरेका थिए तर चिनेका थिएनन्। एक दिन पुरानो कलेज साथी रजन भेट भयो फेसबुकमा। सन्देश पठायो, तिमी अझै उस्तै देखिन्छौ, त्यो नजरमा अझै पनि नशा छ। सन्ध्याको गालामा गुलाबीपना आयो। ऊ मुस्काई। केही शब्दले यति गहिरो छुने गर्छन् कि जुनसुकै स्पर्शभन्दा बढी महसुस हुन्छ। उनीहरूबीच कुरा बढ्दै गयो। याद आयो कलेजका दिनहरू, झरीमा भिजेर खाएको चटपटे, रजनको नजर जसले कहिल्यै उसको छातीभन्दा माथि हेरेको जस्तो लाग्थेन। सन्ध्याको भित्र गहिरो कता कता कुनामा थुनिएको स्त्री फेरि बिउजिन थाली। एक साँझ जब रवि कार्यालयमा थिए, रजनको म्यासेज आयो, तिमी आज मलाई सम्झिरहेकी छेउ? सन्ध्याले टाइप गरिन्, हो, र सम्झँदा शरीरमा एउटा हल्का तरङ्ग उठ्छ। त्यही दिनदेखि सन्ध्या आफूभित्रको प्यास बुझ्न थाली। ऊ रजनसँग भेट्न त गइन्, तर आफूभित्रको भोक बुझ्न थाली, किताबहरू पढ्न थाली, कविता लेख्न थाली, ऐनामा हेर्दै मुस्कुराउन थाली। उसले यौन प्यास बुझी, त्यो केवल शरीरको तिर्खा होइन रहेछ। त्यो त एक स्पर्शको आकांक्षा हो, नजरको गहिराई हो अनि आत्माको अङ्गालो हो। सन्ध्या अब फेरि आफूलाई खोज्न थाली। ऊ बिहान बिहान चिया बनाउँदै ऐनामा हेर्दै सुस्केरा फुक्थी। अब त्यो सुस्केरा थकानको थिएन, चेतनाको थियो। रजनसँगको कुराकानी अब उसले रोक्न सक्दिनथी। त्यो वासनाले भरिएको थिएन, त्यो उसलाई देखिएको अनुभव थियो जुन धेरै वर्षदेखि उसले बिर्सिसकेको थिए। एक साँझ रवि घर ढिला फर्किए। थकित अनुहार, फोनमा झुन्डिएको नजर। सन्ध्याले चुपचाप भान्सामा खाना राखी छोरीलाई सुताइन् र छतमा चिसो हावासँग एक्लै बसी। त्यही बेलामा रजनको म्यासेज आयो, के म तिमीलाई भेट्न सक्छु? सन्ध्याको हृदय एकछिनलाई रोकिए जस्तो भयो। भेट्ने? त्यो विचारले उसलाई रोमाञ्चित बनायो, तर डर पनि लाग्यो। यो भावना नयाँ थिएन, तर अब यसले साँच्चीकै शरीरको ढोका खटखटाएको थियो। ऊ लेख्छिन्, म चाहन्छु तर म टुट्न चाहन्न। रजनले उत्तर दिन्छ, कहिलेकाहीँ टुटेर मात्र नयाँ स्वरूप पाइन्छ। त्यो रात सन्ध्या निदाइन। ऊ आफ्नो मनसँग जुधिरही। यो प्यास अब केवल स्पर्शको थिएन, अब ऊ आफैलाई प्रेम गर्न सिकिरहेकी थिए। उसलाई रजन मन पर्न थालेको थियो, तर ऊ रविलाई नफेर्न खोजिरहेकी थिइन। ऊ आफूभित्रको सत्यसँग इमान्दार बन्न खोजिरहेकी थिए। अर्को बिहान उसले रविसँग आँखा जुधाउँदै सोधी, के तिमी कहिल्यै मभित्रको महिलालाई चिनेका थियौ? रवि चुपचाप रह्यो। त्यो मौनताले उत्तर दियो र सन्ध्याले निर्णय गरिन्, अब ऊ अरूको नजरमा होइन, आफ्नै आत्माको स्पर्शमा बाँच्नेछिन्। सन्ध्या अब हरेक कुरामा सजग भएकी थिइन्। रजन अझै पनि कुराकानीमा थिए। उनी कहिलेकाहीँ कविता पठाउँथे, कहिलेकाहीँ तस्बिरहरू, कहिलेकाहीँ त्यो मौनता जसले सन्ध्यालाई सम्झाउँथ्यो कि ऊ स्त्री हो, जीवन्त, संवेदनशील र अधुरो। रवि अझै पनि पुरानै लयमा थिए। उनका लागि घर, परिवार, पैसा यी नै प्रेमका पर्याय बनिसकेका थिए। सन्ध्याले अब कुनै चर्को झगडा गर्थिन्, कुनै गुनासो पनि रहँदैनथ्यो। तर भित्रभित्रै उनले आफूलाई हेर्ने नजर फेरिसकेकी थिइन्। एक साँझ रजनले लेखे, भोलि भेटौँ समुद्र किनारमा। तिमीलाई एकचोटि बाँकी सारा दुनियाँ बिर्सिएर अँगाल्न मन छ। सन्ध्याले फोन छेउमा राखिन्। चिसो हात तर तातो छाती। त्यो प्रस्तावले मन हल्लायो। ती वर्षौंदेखि खुम्चिएका चाहनाहरू ज्वारझैँ उठे।
ऊ ऐनामा हेरिन्, आफ्नो अनुहार, आँखा, ओठ, कपाल। त्यो स्त्री जो वर्षौंदेखि बेहेरेर बाँचिरहेकी थिई, आज उसले आफूलाई नै सोधी, के म यही टुङ्गिन चाहन्छु? राति रविले उनलाई हेर्यो, थकित तर माया नलुकाएको नजरमा। सन्ध्या सोची, सायद उसले म जति भन्न जान्दैन, तर म बिना पनि बाँच्न सक्दैन। भोलिपल्ट बिहान सन्ध्याले रजनलाई एउटा लामो म्यासेज लेखिन्। तिमीले मलाई सम्झाएको स्पर्शको अर्थ, माया भन्नुको गहिराई र स्त्री हुनुको सौन्दर्य, त्यसका लागि धन्यवाद। तर म भित्रभित्रै बुझे, मलाई अरूको अँगालोभन्दा पहिले आफैको आत्मा समात्नु पर्नेछ। मेरो प्यास अब अधुरो छैन, त्यो मैले आफैमा पूरा गरे। त्यस दिनदेखि सन्ध्या फेरि कविता लेख्न थालिन्, रविसँग खुलेर कुरा गर्न थालिन् र सबैभन्दा ठूलो कुरा, उसले आफैसँग प्रेम गर्न सिकिन्। साथीहरू, आजको यो कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।